नमरेमा पनि धरान पोखरा निरमोरी आफ्नो पोखरा, ए धरान पोखरा निरमोरी आफ्नो पोखरा। ल thank you so much तपाईँहरूलाई।
ए म यहाँ ल्याउँदै थिएँ नि त बाजा।
होइन ठिक छ।
विवेक सर, तपाईँलाई धरान भन्ने बित्तिकै के आउँथ्यो पहिले, अहिले के आउँछ?
यहाँ
म पहिला बच्चामा मेरो बुवाले यहाँ लगभग 2 वर्ष काम गर्नुभएको तिनकुनेको इन्जिनियरिङ क्याम्पसमा।
ए हजुर।
त्यति बेला सानोमा त धरान होइन होइन होइन
यहीँ हुन्छ रमाइलो हुन्छ, अर्ग्यानिक हो क्या यो।
होइन होइन होइन। अनि त्यति बेला देखेको धरान र मैले अहिले पाएको धरानमा, धरान पहिला कुरो त धरान नेपालमा सम्भवतः, किनकि म पनि पोखराबाट आएको हो होइन, अनि जुन खालको चाहिँ त्यो कल्चर हामीले सेयर गर्छौँ पोखरा र धरानको, मलाई एउटै एउटै लाग्छ इन टर्म्स अफ त्यो क्लिनिनेस, सफा भएको सहर, लाउरेहरूले व्यवस्थित बनाएर राखिदिएको एउटा ठाउँ होइन। त्यो पहिलाको भन्दा पनि अझ व्यवस्थित भएको मैले पाएँ यसपालि होइन। जस्तो तपाईँको बाटोघाटोको कुराहरू अनि रेस्टुरेन्टहरू पहिला एकदम छिटो बन्द हुन्थ्यो धरान, अहिले एक प्रकारको त्यो भाइब छ यहाँ पनि। अनि त्योभन्दा सबभन्दा मेन कुरा अहिले सारा नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई धरान भन्ने बित्तिकै अहिले केही भइरहेछ है त्यहाँ होइन, अनि केही अब पक्कै पनि हुनेछ र त्यसको लागि हामीले सरकारको मात्रै मुख ताकिराख्नुपर्छ भन्ने जरुरी छैन भन्ने मेसेज गजबले दिनुभएको छ र यो एकदमै अनुकरणीय मलाई लाग्यो। अनि मलाई लाग्छ अब हामी अर्को पटक पूर्वको चाहिँ टुर गर्दा जुन धरानमा आउँदाखेरि जुन कामहरू अहिले तपाईँले गरिराख्नु भएको छ यो रुखहरू बढ्दै जान्छन् होइन, अनि यो पार्कमा हरियाली अझै छाउँदै जान्छ, श्रमको योगदानले अब धेरै विकासको कामहरू पनि अगाडि बढ्छन् है। हामी त नतमस्तक छौँ, धरानले धेरै राम्रो गरिरहेको छ, अझै प्रगति होस्। मलाई धरानभन्दा माथि भेडाटार जाँदा पनि धेरै प्रगति भएको मैले पाएँ, इन्फ्रास्ट्रक्चरहरू बनिरहेको छ, पर्यटकको लागि एउटा एकदमै खतरा गन्तव्य हो यो। र हामी जुन यो पहिला घर देश अनि परदेश भन्ने क्याम्पेनमा अहिले हिँडिरहेका छौँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई, नेपालमा जहाँ पनि एकपटक जानै पर्ने ठाउँ धरान हो अवश्य। र हामी सातैवटा प्रदेशमा कन्सर्ट गर्दै जाँदाखेरि यहाँको त्यो सम्भाव्य पर्यटकीय जुन गन्तव्यहरू छन् त्यो बारेमा हामी कुरा गर्नेछौँ। र त्यसमध्ये अघि पनि मैले भने एक दिन शनिबारको दिन यो पनि एक प्रकारको पर्यटकीय एउटा त्यो टुरिज्मको एउटा चाहिँ पार्ट हो जस्तो लाग्छ मलाई, प्रोडक्ट हो यो।
प्रोडक्ट भयो।
सो धरान जाँदाखेरि एक दिन चाहिँ श्रम पार्कमा गएर श्रम योगदान गरौँ भन्ने मेसेज जुन छ त्यो पनि दिन चाहन्छु।
यो पहिला घर देश अनि परदेश भनेको पहिले आफ्नो गाउँघर अथवा नेपालै घुमाउँ मात्रै परदेश जाउँ।
अनि परदेश, पहिला आफ्नो घर घुमाउँ अनि त्यसपछि बल्ल बाहिर परदेशमा, किनकि हामी थाली बाहिर नि यता कता कता जान पर्दैन क्या, नेपालमा यति धेरै घुम्ने ठाउँ छन्, पहिला त्यो घुमौँ अनि त्यसपछि बल्ल हामी परदेशको कुरा गरौँला।
ओहो हो हो अह अह ओके
र यो मेसेज चाहिँ नि खालि नेपालमा बसेका नेपालीलाई मात्रै होइन, हामी त अब कन्सर्ट लिएर बाहिर पनि जान्छौँ। सो विदेशमा भएको नेपाली साथीभाइहरूलाई पनि पहिला घर देशमै जाउँ अनि बल्ल परदेशतिर घुमौँ। भनेपछि एकपटक तपाईँहरूले छुट्टी मिलाएर वर्षमा एकचोटि दुईचोटि नेपाल आइदिनु भयो भने त्यसले पनि हामीलाई एकदमै आन्तरिक पर्यटनमा धेरै ठुलो एउटा चाहिँ योगदान पुऱ्याउँछ। र आफू आउँदाखेरि आफूसँग दुई चारजना साथीहरूलाई, विदेशी साथीहरूलाई नेपाल जानको लागि प्रोत्साहित गरौँ। त्यसले गर्दाखेरि हाम्रो यो इन्टरनल टुरिज्म र इन्टरनेसनल टुरिज्म, किनकि नेपालले हामीले एकदमै प्रगति गर्न सक्ने एउटा ठाउँ भनेको टुरिज्मै हो। र त्यो टुरिज्ममा चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने योगदान गरिरहेका छौँ सङ्गीतको माध्यमबाट।
हजुर
अब गीत सङ्गीत सुन्ने त छँदैछ, तर यो मेसेज चाहिँ म एकदम लाउड एन्ड क्लियरली दिन चाहन्छु कि पहिला घरदेश अनि परदेश।
तपाईँको अहिले नयाँ एउटा गीत आएको रहेछ नि, म एकदमै सुनिरहेको छु कि होइन, त्यो थोरै गुनगुनाएर।
हजुर, यसमा त्यो जुन बिम्बको प्रयोग छ हाम्रा श्रद्धेय गीतकार, कवि गीतकार आनन्द अधिकारीज्यूले लेख्नु भएको, उहाँले इलामलाई मुस्ताङसँग जोडिदिनु भएको छ
हजुर हजुर हो हो
आउँदैछ ढुङ्गा।
अनि डोटीलाई चाहिँ नि तपाईँको यहाँ के अरे पूर्वसँग जोड्नु भएको छ होइन। हाम्रो साथी एकजना सर आउनुभएको छ नेपालगञ्जदेखि, उहाँ नेपालगञ्जदेखि यो कार्यक्रमको लागि आउनुभएको, त्यही बेलामा उहाँले पनि यो एउटा गजबको अवसर पाउनुभयो।
ए हजुर ए हजुर
त्यही अनुसारको हाम्रो गीत पनि छ होइन, त्यसको दुई लाइन चाहिँ म सुनाइदिन्छु है सौरभ भाइ। इलामे चियाले मितेरी लायो, मुस्ताङे मिठो स्याउसँग, डोटेली रानीले साकेला नाचिन् पूर्वेली हामीसँग। डोटीको रानीले पूर्वको राजासँग चाहिँ साकेला नाचिन् भनिरहेको छन् होइन। डोटेली रानीले साकेला नाचिन् पूर्वेली हामीसँग। हो आफ्नो त भागमा धोका पो रहेछ लाखौँ र हजार बिचरामा, यस्तै छ मेरो मायाको संसार बिचरामा,
यस्तै छ मेरो मायाको संसार।
1.5 किलो छोडेको। यस्तै छ।
Thank you so much. हस् विवेक सर, भरे
खतरा हो।
हस्, thank you तपाईँहरूलाई।
कार्यक्रम भव्य रूपमा सफल रहोस्, शुभकामना।
हस्, तपाईँहरू सबैलाई चाहिँ चुले निम्तो छ,
आज हो।
हजुर,
हामी भरे वहीँ भेटौँला होला है त। ल, thank you.
Sir.